आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजबिनको आवाज, यो हो कृषि टेलिभिजन। हजुर दर्शकवृन्द, हजुरहरूले भर्खरै मात्र हेर्नुभयो, हामी सुर्खेत रमेश राणाको घरमा पुगेका थियौँ। उहाँ सुर्खेत जिल्लाकै पहिलो खरायो किसान हुनुहुन्छ। दशौँ वर्ष वैदेशिक रोजगारमा गएर दशौँ वर्ष विदेशमा दुःख गरेर नेपाल फर्किनु भएको थियो र अहिले एक वर्षदेखि खरायो पाल्दै आउनु भएको छ। उहाँको अनुभवहरू के कसरी खरायो व्यवसायमा लाग्न पुग्नुभयो, विदेश रहँदाखेरि के कस्ता अनुभवहरू गर्नुभयो, यो सबै कुराहरूको हामीले उहाँसँग कुराकानीहरू राख्नेछौँ। आउनुहोस्, पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ रमेश राणाजी।
नमस्कार सबैलाई मेरो तर्फबाट र समस्त केजी ग्रुपको तर्फबाट कृषि टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई केजी ग्रुपको तर्फबाट नमस्कार।
हजुर, एकदमै धन्यवाद। जुन दशौँ वर्ष वैदेशिक रोजगारमा गएर आउनुभएको छ, आफ्नो जीवनको महत्त्वपूर्ण क्षण तपाईँले विदेशमा काम गरेर बिताउनु भएको छ र नेपालमा पनि अब यसरी भएन युरोप जान्छु भनेर फर्किनु भएको थियो, जुन हामीले भर्खरै मात्र तपाईँहरूको कुरा रिपोर्ट हेर्दा थाहा पायौँ। तर तपाईँ अहिले आएर खरायो किसान हुनुभएको छ, त्यो वैदेशिक रोजगारमा जाँदाखेरिको तिता मिठा अनुभवहरू के छ र कसरी यहाँसम्म आइपुग्नुभयो, सेयर गरिदिनुहोस् न हामीसँग।
एक्चुअली भन्ने हो भने त अब परदेशी जीवन भनेको परदेशी हुन्छ। अब आफ्नो घर छोडेर परदेश गयो भने अब 10 वर्षको अन्तरालमा मैले एक्चुअली हजुरले दसौँ वर्ष भन्नुभयो तापनि म 15 वर्ष जतिको म वैदेशिक रोजगारमा बसेको मान्छे हो। र विदेशको अनुभव भन्दाखेरि कस्तो, अब आफ्नो घर छोडेर बाहिर जाँदाखेरि अब आफ्नो अधीनमा आफ्नो फ्रिडम तरिकाले आफ्नो घरमा जसरी बसिन्छ त्यसरी बस्न सकिँदैन। र कुरा अब जबको सिलसिला, अब बुढापाकाहरूले भन्थे एक कर त यस्तो नोकरी कस्तो भनेर भन्नुहुन्थ्यो, बुढापाकाको एउटा कहावत छ। त्यसैलाई मध्यनजर गर्ने हो भने त विदेश भनेको चाहिँ एक्चुअली जाने ठाउँ त रहेनछ। अब एक्चुअली 10 वर्षको अन्तरालमा मैले होटल इन्डस्ट्रीमा काम गरेँ। यो हस्पिटालिटी सम्बन्धी अब कामहरू मैले इन्डियामा समय गुजारेँ र 5 वर्षको अन्तरालमा साउदीको एउटा ठुलो फ्रेन्चाइजी जो कि वर्ल्डमा अहिले 4400 फ्रेन्चाइजी छन्, जसको वेस्ट वेस्टर्न प्लस भनेर, अब त्यो कम्पनीमा मैले 5 वर्ष कन्टिन्यू रूपमा कार्यरत गरेँ। र त्यस्तो अब आफ्नो ठाउँ छोडेर अर्काको ठाउँ गएर आफ्नो आफ्नो तरिकाले बाँच्न सक्नु र आफ्नो घरमा बाँच्नु तरिका भनेको चाहिँ अर्कै हो। त्यो चाहिँ स्वतः अब जो कोहीले पनि बुझ्न सक्छ कि चाहिँ विदेश भनेको विदेशै हो। न हामीले टाइममा खाना पाउँछौँ, न हामीले टाइममा सुत्न पाउँछौँ, होइन? अब त्यही त हो नि त, घरमा त अब जो गर्न सकिन्छ आफ्नै घरमा जसरी गरिन्छ, आफ्नो मनले गरिन्छ, नत्र गरिन्न, सुतिन्छ, त्यस्तै हो नि त घरमा त हुने खासै। अब खासै त्यति हो अब मेरो घरको बारेमा भन्ने भने।
हजुर, अनि अहिले जुन यो केजी ग्रुप खरायो नेपालमा तपाईँ आबद्ध भएर खरायो पालिरहनु भएको छ, सुर्खेत जिल्लाकै जिल्ला केन्द्र र त्यो क्षेत्रकै पहिलो किसान हुनुहुन्छ, कसरी आइपुग्नु भयो यहाँसम्म, कसरी आबद्ध हुनु पर्यो?
अब एक्चुअली अब म 5 वर्षको अन्तराल साउदीको अब एउटा भिजिट भनौँ या जबको सिलसिला गएर क्रस गरिसकेपछि अब यो महिनाको 50,000 समथिङ त मैले त्यहीँ पनि पाइरहेको थिएँ। अब मलाई पैसाको नसा अब मैले भनिसकेँ अघि, मेरो टेलिकास्टमा देखिसक्नुभयो होला, अब महिनाको 1.5 लाख 2 लाख सेलरी खान पाइने युरोपतिर चाहिँ चान्स गर्नु पऱ्यो भन्ने मेरो प्लान थियो। अब त्यसरी प्लान जाँदा मैले पोर्चुगालको लागि पासपोर्ट चाहिँ मेन पावरमा राखेको थिएँ, डकुमेन्ट्सहरू पनि दिएको थिएँ मैले। तर त्यही समयको अन्तरालमा मेरो एकजना जेठानु हुन्छ केशव खत्री, उहाँ चाहिँ कोरियामा हुनुहुन्थ्यो र कोरियाबाट मलाई फेसबुक मार्फत मलाई मेसेन्जरमा राम सरको एउटा कान्तिपुर टेलिभिजनमा भएको एउटा टेलिकास्ट देखाउनु भएछ। मैले हेरेको थिएन। अब त्यसरी फोन गर्दा सरले भनौँ न दाइले फोन गर्दाखेरि मैले त्यो टेलिकास्ट हेरेँ र मैले पनि सोचेँ यो चाहिँ केही नयाँ रूपको रहेछ, यो चाहिँ बुझ्न पऱ्यो भनेर अन the spot भोलिपल्टै नै म ब्याग तयार गरेर काठमाडौँ आएर वसुन्धरामा क्याफे छ यहाँ भेटिने भनेर चाहिँ फोनबाट सम्पर्क भएर मैले वसुन्धरामा आएर धनबहादुर घले सरसँग भेटेको मैले पहिला सुरुमा। र सरलाई मैले यताउति केही बुझेको छैन, मलाई चाहिँ यो पेसा नै गर्नै पर्ने छ भने म गर्छु भनेर घरदेखि आँट लिएर
विदेश जाने जुन युरोपको नसा चढेको थियो त्यो छोडेर तपाईँ खरायो नेपालसँग आबद्ध हुनुभयो। अहिले चाहिँ जुन कम्पनीको रूपमा तपाईँहरू आबद्ध भएर एउटा प्रतिनिधि व्यक्तिको रूपमा गइरहनु भएको छ, खरायो नेपाल केजी ग्रुपले के कस्ता कामहरू गरेर अगाडि बढिरहेको छ?
अब केजी ग्रुपले त प्रशस्त मात्रामा कामहरू गरिरहेको छ। अब त्यस रोजगारका अवसरहरू धेरै आएका छन् अहिलेको सन्दर्भमा हेर्ने हो भने।
अब ठाउँ ठाउँमा टुरिज्म एरियाहरूमा हाम्रो होमस्टेहरू खोलिरहेको छ हैन। अब त्यो होमस्टेहरूको लागि त्यहाँ जरुरत पर्ने स्टेबिलिटी जो स्टाफहरू जो चाहिने छ त्यसमा रोजगारको लागि पनि त्यसको लागि रोजगार सिर्जना भयो गराइरहेको छ।
रोजगार सिर्जना भइरहेको छ।
अब एउटा सिर्फ खरायो पालनलाई मात्र नलगेर हामीले कडकनाथ, लौकाट, कालिज अनि यस्ता यस्ता चिजहरू खरायो इन्क्लुड गरेर हामीले चाहिँ कृषि पेसालाई अग्रह गरेर हामी चाहिँ अब केजी ग्रुपले जो अब आम जनता भनौँ आम कृषकहरूलाई जो एउटा मौका दिएको छ यसरी जानुपर्ने भन्ने मेरो चाहिँ धारणा छ।
हजुर, एकदमै रमेश राणाजी, तपाईँ दशौँ वर्ष होटल इन्डस्ट्रीमा काम गर्नुभएको छ, तपाईँसँग लामो अनुभव छ।
हजुर।
तपाईँले चाहिँ आफ्नो अनुभवलाई के कसरी सहयोग गर्दै हुनुहुन्छ कम्पनीमा, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब म पहिले चाहिँ अब यस्तो यस्तो मैले अब यहाँ हाम्रो सिओ सरले राम पटेल सरले सोध्नुभएको थियो हजुर के गर्नुहुन्थ्यो त पहिला भनेर यसरी सोध्नुभयो। मैले भने म अहिले यति यति वर्षसम्म मैले होटल इन्डस्ट्री that means हस्पिटालिटीको सम्बन्धी मैले टाइम गुजारेको छु सर, र मलाई यस्तो यस्तो आउँछ भनेर मैले भन्नुभयो। मैले भने अनि भन्दाखेरि सरले भन्नुभयो ल ठिक छ, यदि तपाईँ त्यस्तो गर्नु सक्नुहुन्छ भने हाम्रो चाहिँ यस्तो यस्तो सिर्जना छ, के गर्नुहुन्छ भने मैले भने त्यो त अब मजाले गर्न सक्छु सर।
चासोकै विषय भयो तपाईँको, रुचिकै विषय पाउनुभयो।
हजुर, मेरै अब अहिले 15 वर्षको अन्तरालमा मैले गर्न सक्ने एउटा क्षमता भनेपछि अब हिजोको दिनमा इनकेस हिजोको दिनमा हामीले भनौँ या मैले यो ग्रुप 15 वर्षभन्दा पहिला मैले यो भेटाउँथेँ भने अब म अहिले कहाँ पुग्ने थिएँ त्यो कसैलाई थाहा छैन होला। जो कि मैले जति एक्सपिरियन्स मैले बटुलेको छु अहिलेसम्म र कन्टिन्यू रूपमा अहिले अब हाम्रो होमस्टेहरू क्याफेहरूको एउटा ट्रेनिङ म्यानेजरको रूपमा भनौँ एउटा ट्रेनरको रूपमा अहिले कार्यरत गर्छु।
हजुर हजुर हजुर, हस्पिटालिटीको ट्रेनिङ पनि दिनुहुन्छ।
हस्पिटालिटीको सम्बन्धी ट्रेनिङ दिने क्रम चाहिँ वसुन्धरा क्याफेमा चाहिँ चालु राखेको छु मैले अहिले। र 15 वर्षको अन्तरालमा सिकेको सिप मैले अहिले फेरि जिरो स्टेपबाट भनौँ पहिलो स्टेप सिँढीको पहिलो खुड्किलाबाट मैले क्रस गरिरहेको छु अहिले भनौँ।
15 वर्षको अनुभव लिएर पनि तपाईँले फेरिबाट सुरु गरिरहनु भएको छ होइन?
हजुर
नेपाल आएर करियर सुरु गर्दाखेरि फेरि जिरो पोइन्टबाटै सुरु गर्दै हुनुहुन्छ।
हजुर।
एकदमै तपाईँ आफै वैदेशिक रोजगारमा लामो समय बिताएर आउनुभएको मान्छे, धेरै नेपाली युवाहरूको अहिले जुन दैनिक रूपमा हजारौँको हिसाबमा विदेश जाने ट्रेन्ड छ, तपाईँ एउटा अनुभवी मान्छेको हिसाबले के भन्न चाहनुहुन्छ? अन्त्यमा एउटा सानो म्यासेज छोडिदिनुहोस् न।
न अब त समस्त दर्शकहरू अथवा मेरो कृषि टेलिभिजन हाम्रो यो टेलिकास्ट जो हेरिरहनु भएको छ सबैलाई म के भन्न चाहन्छु भने केही गर्न सकिन्न भने पनि तपाईँ हामीसँग आउनुहोस्, हामीसँग परामर्श गर्न सक्छौँ। हामीले परामर्श गर्छौँ, सानो पुँजीदेखि लिएर अथवा ठुलो पुँजीसम्म जस्तो हुन्छ हामीले त्यसरी नै हामीले तपाईँलाई एउटा सरोकार अथवा एउटा मोटिभेसन गर्ने तरिका जो छ हामीसँग छ, अनि त्यसरी जाम्ला। र यसरी गइयो भने हामीले यसरी अर्काको देशमा अर्काको ठाउँमा हामीले खुन पसिना बगाउन पर्दैन। केही गर्न सक्छौँ हामी आफ्नै देशको माटोमा आफ्नै घरमा बसी बसी आफ्नै आफ्नै परिवारहरूसँग आफ्नै बालबच्चाहरूसँग घुमेर बसेर पनि हामीले चाहिँ केही न केही गर्न सक्छौँ भन्ने एउटा आँट चाहिँ हामी गर्न सक्छौँ अहिलेको सन्दर्भमा।
हजुर रमेश राणाजी, तपाईँले कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुर यो कृषि टेलिभिजनलाई पनि मेरो तर्फबाट धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले कुरा गर्यौँ सुर्खेतको रमेश राणासँग। दशौँ वर्ष वैदेशिक रोजगारमा बिताउनु भएको थियो र अहिले आएर नेपालमा केजी ग्रुप खरायो नेपालसँग आबद्ध भएर खरायो पालिरहनु भएको छ र सँगसँगै विदेशमा सिकेको सिप, दशौँ वर्ष लगाएर विदेशमा सिकेको सिपलाई अहिले आएर आफ्नै देशमा प्रयोग गर्दै हुनुहुन्छ। विभिन्न जति पनि यो हस्पिटालिटी म्यानेजमेन्ट सम्बन्धी इन्ट्रेस्ट भएको विद्यार्थीहरूलाई उहाँले हस्पिटालिटीको ट्रेनिङ पनि गर्नुहुन्छ, सँगसँगै खरायो व्यवसायको बारेमा परामर्श पनि दिनुहुन्छ। यदि तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र खरायो नेपाल केजी ग्रुपसँग आबद्ध हुन चाहनुहुन्छ, खरायो पाल्न चाहनुहुन्छ अथवा होमस्टे जस्ता विभिन्न कुराहरूमा तपाईँको यदि इच्छा छ भने तपाईँ हामीसँग आबद्ध हुन सक्नुहुन्छ। खरायो नेपाल केजी ग्रुपको सम्पर्क नम्बर रहेको छ 9803572752, 9803572752। त्यस्तै www.rabbitnepal.com login गरेर पनि यस व्यवसायको बारेमा सम्पूर्ण कुराको जानकारी लिन सकिन्छ। अर्को हप्ता पुनः नयाँ मिस्टर किसान नयाँ मिस किसानको साथ म दिपका बस्नेत उपस्थित हुनेछौँ। हेर्दै गर्नु, आजलाई भने म बिदा हुन्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्ते।